सम्पूर्ण साथीहरू हार्दिक नमस्कार, यहाँहरूलाई स्वागत छ। केही प्रश्नहरू मैले यहाँहरूलाई राखेँ, यहाँ जोडा मिलाउनुहोस् भनेको छ है, जोडा मिलाउनुहोस् हर्जबर्ग। अनि यतापट्टि आवश्यकताको श्रृङ्खला छ, एक्स एन्ड why theory छ, म्याकग्रेगर छ, भ्रुम छ है, भ्रुम है। साथीहरू आउनुहोस् है। यो चाहिँ आवश्यकताको सिद्धान्त भनेको मास्लोको हाइरार्की अफ निड्स हो, यसरी आउन सक्छ। व्यवहारवादी सिकाइ सिद्धान्तमा नपर्ने सिद्धान्त कुन हो? प्रयत्न र भुल सिकाइ सिद्धान्त, शास्त्रीय सिद्धान्त, कार्यपरक सिद्धान्त, अन्तर्दृष्टि सिद्धान्त। व्यवहारवादीहरू कुन कुन हुन् भन्यो भने प्याभलभ, गुथरी, हल, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त भन्नु पर्यो। तपाईँहरू त्यहाँ आएको लिङ्कमा आउनु न भनेको त्यति जान्नुहुन्न, त्यहाँ च्याटमा जानु त, च्याटमा आएको छ नि एउटा लिङ्क, त्यहीँ क्लिक गर्नु न। त्यहाँ च्याटमा आएको लिङ्कमा थिच्नु त, अनि यता आउनुहुन्छ है। ल हेर्नुहोस् यहाँ, स्क्रिन ठुलो भएको छैन र? ठुलै छ। संज्ञानवादी सिकाइ सिद्धान्तमा नपर्ने कुन चाहिँ हो भनेर सोध्न सक्छ। सिकाइ सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ भनेर सोध्न सक्छ साथीहरू। सिकाइ सिद्धान्तका पिता, सिकाइ सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ? लिङ्क साथीहरूको च्याटमा राखिदिएको छु, च्याटमा लिङ्क राखिदिएको छु। ल आइडी पासवर्ड टिप्नु त्यसो भए, ल आइडी पासवर्ड टिप्नु है। कति छ यतापट्टिको आइडी पासवर्ड हेर्नुहोस् त। आइडी पासवर्ड टिपेर एकैतिर आउनु भने हो क्या, दुईतिर स्क्रिन सेयर हुँदैन नि त। आइडी कति छ? 9729 9729 176 9729 176 6249। यस्तो छ। पासकोड चाहिँ 9823419118 हो, होइन 9117 रहेछ। ल यसमा आउनु है, आइसकेका साथीहरू यसमा आउनु परेन। ल हेर्नुहोस् है, शिक्षामा सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ? शिक्षामा सिद्धान्तका पिता भनेर कसलाई चिनिन्छ होइन भन्यो भने थर्नडाइक भन्नु पर्यो। यसरी पनि प्रश्न सोध्न सक्छ है। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, अनुशासनको सिद्धान्त, क्रियापरक सिकाइ सिद्धान्त, समस्या समाधान, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, योजनाबद्ध शिक्षण। अब यो जोडा मिलाउने है, शास्त्रीय सम्बन्धन कुन सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ भनेर भनेको है। यसको एन्सर के छ? ए अ को 1 छ, आ को 3 छ। आ भनेको कार्यपरक के अरे क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्त, योजनाबद्ध शिक्षण भनेर भनिन्छ त्यसलाई है। क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्तको चाहिँ कुन हो त भन्दा योजनाबद्ध शिक्षण, यो चाहिँ योजनाबद्ध शिक्षण हो है। यो अब यसरी क्वेसन सोध्न सक्छ, कुन कुन जन्तुमा गरिएको? आउनु न यता आउनु न, यो आइडी पासवर्ड टिप्नु त साथीहरू, यसमा आउनु न।
46 जना साथीहरू चुप लाएर भन्नुभयो। कुन कुन सिकाइ सिद्धान्त केमा प्रयोग गरेको? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त केमा प्रयोग गरेको? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त केमा प्रयोग गरेको? है, प्रयत्न र भुल केमा प्रयोग गरेको? सामाजिक सिकाइ सिद्धान्त बच्चामाथि गरिएको है, कहिले कहिले प्रयोग गरेको भन्ने पनि सोध्न सक्छ साथी। कुन सिकाइ सिद्धान्त कहिले कहिले प्रयोग गरेको? हेर्नुहोस् है, हाइलाइट गरेको छ साथीहरू एन्सर जति सबै। अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरीमा अपरेन्ट शब्द भने के हो? सिकाहरू सिक्नका लागि सक्रिय हुनैपर्छ भन्ने कुरा यसले जनाउँछ। अपरेन्ट भनेको त्यो पहिल्यै सक्रिय हुनुपर्छ भनेको है। यो चाहिँ सिकाइ सिद्धान्तहरूको मिति, कुन सिकाइ सिद्धान्त कहिले प्रतिपादन भन्यो भन्ने मिति हो हैन। सिकाइ सिद्धान्तको सन्दर्भमा साथीहरूलाई यस्तो छ, अलि महत्त्वपूर्णतिर जाउँ है। जस्तो ल हेर्नुहोस्, खराब आचरण हटाउने कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो भनेर सोध्यो है। खराब आचरण हटाउने कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो भन्यो। थर्नडाइकको हो कि शास्त्रीय सम्बन्धनको हो कि हलको हो कि? अब मैले त्यहाँ साथीहरूलाई यसको एन्सर शास्त्रीय सम्बन्धनको हो, त्यही भएर प्याभलोभको सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग राखेको छु त्यहाँ। हेर्नुहोस्, आदत निर्माण, अनुशासन, खराब आचरणहरू हटाउन, संवेगात्मक प्रतिक्रियाहरूको शिक्षण गर्न, पशुहरूलाई तालिम दिन, शाब्दिक संयोजकको सिकाइ गर्न, सकारात्मक धारणाको विकास गर्न प्याभलोभको सिद्धान्त उपयोगी हुन्छ। अझै बढ्नु पो भयो त यतापट्टि त, यो आइडीमा आउनु भनेको, यो आइडीमा आउनु भनेको झन् बढ्नु चाहिँ भयो साथीहरू है। हेर्नुहोस् है, यहाँ दिएको आइडीमा आउनु ल, यता आउने भनेर लेखिदिनु पर्यो। ल अब हेर्नुहोस् है, कुन सिकाइ सिद्धान्तको प्रयोग के रहेछ त? ल है, यसरी सोध्न सक्छ। अलि तपाईँहरूलाई यहाँ फिडब्याक दिएको दिएकोमा गराउँछु ल म। जस्तै कुन सिकाइ सिद्धान्तको प्रतिपादक को भन्यो भने साथीहरूलाई मैले भनेको छु साप्याकु। साप्याकु भनेको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त प्याभलोभमाथि प्रयोग गरेको होइन, कुकुरमाथि प्याभलोभले प्रतिपादन गरेको, कुकुरमाथि प्रयोग गरेको साप्याकु भनेर भन्छन् होइन। कुन सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेको? अब माध्यमिक तहका साथीहरूले त प्रिन्ट गर्न भ्याउनुहुन्न होला, आधारभूत तहलाई पठाइदिउँला ल। कुन सिकाइ सिद्धान्त कहिले प्रतिपादन भएको भन्ने सन्दर्भमा यो हो। शास्त्र पढेर लभ गरियो भने कुकुरमाथि पर्छ भने। रेडमी नोट 9 साथी यता यसमा आउनु न, यसमा ए है, कुन सिकाइ सिद्धान्त के माथि प्रयोग गरेको, कहिले प्रयोग गरेको? ल यो साथीहरूले याद गरिरहनु भएको छ। अन्तर्दृष्टि सिकाइ सिद्धान्त कोहलरले प्रमुख प्रतिपादक कोहलर हुन्। यता आउने भनेर लेखेर राखेको छ नि। ल जस्तो यहाँ अलिकति कार्यपरक सिकाइ सिद्धान्त, ल जस्तो के क्वेसन सोध्यो त भन्दा कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता तलको मध्ये कुन चाहिँ हो भन्यो। उद्दीपक विभेदीकरण, उद्दीपक सामान्यीकरण, व्यवहार निर्माण भन्यो हैन। त्यसको मुख्य विशेषता चाहिँ के हो त भन्दा कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको यो व्यवहार निर्माण हो है। व्यवहार निर्माण, हाइलाइट चाहिँ बिग्रेको रहेछ, व्यवहार निर्माण हो है। ल उद्दीपक विभेदीकरण, उद्दीपक सामान्यीकरण भने चाहिँ कुन सिकाइ सिद्धान्तको विशेषता हो त? शास्त्रीय सम्बन्धनको विशेषता हो है। उतापट्टि लगआउट गर्ने अनि यता आउने के, यसमा आउनु न, यो आइडी यो पासकोड थिचेर आउनु।
यसरी सोध्न पनि सक्छ। हेर्नुहोस् है, प्याभलभ, स्किनर, थर्नडाइक, बान्डुरा। अब कुन सिकाइ सिद्धान्त कसको हो है? कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त कसको हो? प्रयत्न र भुल सिकाइ सिद्धान्त कसको हो? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त कसको हो? यसरी सोध्न पनि सक्छ है साथीहरूलाई। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस्, तलका भनाइ अध्ययन गरी जोडा पहिचान गर्नुहोस्। स्मरण भनेको के हो? उत्प्रेरणा भनेको के हो? स्थानान्तरण भनेको के हो? जस्तै एक परिवेशमा सिकेको ज्ञान सिप व्यवहारलाई अर्को परिवेशमा प्रयोग गर्नु के हो? सिकेको कुरो धारण गर्नु र पुनः प्रयोगमा ल्याउनु भनेको के हो? सिकाइको लागि अग्रसर गराउने भन्दा चाहना जागृत गराउने कार्य के हो? कुनै प्रतिक्रियालाई पुनः दोहोऱ्याउने कार्यलाई के भनिन्छ? पुनः दोहोऱ्याउनु भने अभ्यास हो है। जागृत गराउने भनेको उत्प्रेरणा हो। पुनः प्रयोग गर्ने भने स्मरण हो। एक परिवेशमा सिकेको ज्ञानलाई अर्को परिवेशमा प्रयोग गर्नु भनेको सिकाइको स्थानान्तरण हो। हो कि होइन? हो। यसको त्यहाँनिर अको आमा छ, अ भनेको एक नम्बरको स्मरण भने के? स्मरण भनेको सिकेको कुरो धारण गर्ने र त्यसलाई पुनः प्रयोगमा ल्याउने भने स्मरण हो। दुईको ईमा छ है, दुईको ई भनेको के? दुईको ई भनेको दुई भनेको उत्प्रेरणा। उत्प्रेरणा भनेको के तर छ? जागृत गराउने काम, जगाउने काम हो उत्प्रेरणा। तपाईँलाई जगाएको कसले? बाले, आमाले, घर परिवारले, अर्काको हेरेर डाहा लागेर हुनसक्छ नि। पद प्रेरणाले पनि उत्प्रेरणा हुन्छ हैन। अनि स्थानान्तरण भने के? एक परिवेशमा सिकेको ज्ञान सिपलाई अर्को परिवेशमा प्रयोग गर्नु के हो? स्थानान्तरण हो। ल, यसरी सोध्न सक्छ। जस्तो स्मृतिका तत्त्वहरू के के हुन्, तलका मध्ये कुन चाहिँ सही छ भनेर सोधेको छ। स्मृतिका तत्त्वहरूको जोडा मिलाउनुहोस्। यतापट्टि आउनु न हो साथीहरू, लेखेको देख्नुहुन्न? बोर्डमा के लेख्नु भएको? यता आउने भनेर लेखेको। यो आइडी यो पासकोडमा थिच्नु र आउनु, यतापट्टि आउट हुनु है। यतापट्टि छोडिदिनु, यो छोडिदिनु होइन, यता आउनु के लगआउट गरिदिनु भन्यो भने झन् अलमल पर्नु होला भनेर लेखिदिएको। ल अब हेर्नुहोस्, जस्तै यहाँनिर स्मृतिका स्मरणका तत्त्वहरूमा उपयुक्त पहिचान जोडा पहिचान गर्नुहोस् भनेको छ नि। त्यहाँनिर स्मृति चिन्ह वा छापहरूलाई मस्तिष्कमा अङ्कित गर्ने प्रक्रियालाई के भनिन्छ? लामो समयसम्म मस्तिष्कमा भण्डार गर्ने सुरक्षित राख्ने प्रक्रियालाई के भनिन्छ? पुनः दोहोऱ्याउने काम भने के हो? विगतको अनुभव स्मृतिलाई वर्तमानसँग तुलना गर्ने प्रक्रिया के हो? ल भन्नुहोस्। यही हो, अको ई, अको ई भने के? स्थापना। स्थापना भनेको के हो? स्मृति चिन्हलाई मस्तिष्कमा अङ्कित गर्ने प्रक्रिया हो। अङ्कित गर्ने प्रक्रिया भनेको स्थापना हो, स्थापना भन्छन्। स्मृतिका प्रक्रियाहरू तत्त्वहरू एफआरआरआर भन्ने छ। एफआरआरआर, एउटा भनेको फिक्सेसन, अनि आर भनेको रिटेन्सन, अनि रिकल, अनि रिकग्निसन है। सुरक्षित राख्ने प्रक्रियालाई के भनिन्छ? सुरक्षित राख्ने प्रक्रियालाई धारण भनिन्छ। यो मस्तिष्कमा भण्डार गरी सुरक्षित राख्ने प्रक्रिया भनेको धारण हो। दोहोऱ्याउने प्रक्रिया के हो भनेको छ यहाँ हेर्नुहोस् है। आवश्यकता अनुसार पुनः स्मरण गर्ने दोहोऱ्याउने प्रक्रियालाई के भनिन्छ? प्रत्याह्वान भनिन्छ। के भनिन्छ साथीहरू? प्रत्याह्वान भनिन्छ। अब विगतका अनुभवहरू वर्तमानसँग तुलना गर्ने प्रक्रियालाई के भनिन्छ? हो, यसरी हामीलाई सोध्न सक्छ है। स्मृतिका तत्त्वहरूबाट पनि प्रश्न सोध्न सक्छ।
आवाज आएको छैन? ल यसरी छ है, स्थापना, धारण, पुनःस्मरण, पहिचान। पुनर्बलीय अभ्यास र अन्ध अभ्यासमा के फरक छ यसरी प्रश्न सोध्न पनि सक्छ। हेर्नुहोस् है, पुनर्बलीय अभ्यास र अन्ध अभ्यास सम्बन्धी कुन भनाइ गलत छ भनेको छ है। मैले हाइलाइट गरेको कुरा गलत छ। किन गलत छ भने ठिक बेठिक छुट्याई सही प्रतिक्रियामा पुनर्बल पाई गरिने अभ्यास पुनर्बलीय अभ्यास हो है। अभ्यासको परिणाम सही वा गलत थाहा नपाई गरिने प्रतिक्रिया दोहोऱ्याउनु अन्ध अभ्यास हो, त्यो ठिक छ। पुनर्बल भनेको ठिक बेठिक छुट्याएर गर्ने है, ठिक बेठिक नछुट्याइकन गलत नछुट्याइकन दोहोऱ्याउनुलाई अन्ध भन्छन्, ब्लाइन्ड अभ्यास भन्छन्, त्यो ठिक छ। पुनर्बलीय अभ्यास विद्यार्थीको आन्तरिक शक्तिको प्रयोग अर्थपूर्ण सिकाइमा उपयुक्त हुन्छ भने अन्ध अभ्यास कण्ठ पार्न सहयोगी हुन्छ, ठिक छ त्यो पनि। अन्ध अभ्यासले के गर्छ? कण्ठ पार्न सहयोग गर्छ, त्यो पनि ठिक छ। पुनर्बली अभ्यास विद्यार्थीको सृजनात्मक क्षमता विकास नहुने हुन्छ भने अन्ध अभ्यासले विद्यार्थीको सृजनात्मक क्षमता विकास हुन्छ अरे, यो चाहिँ गलत छ। किनभने अन्ध भनेको कण्ठ पार्ने कुराले सिर्जना बढाउँछ कहिले? बढाउँदैन साथी। अन्ध भनेको कहिले कण्ठ पार्ने। उपनयतु मङ्गलम सकल जगन मङ्गलालय अनिरुद्ध पाण्डे भनी नाम भएका थिए, कोही पाटन नगरमा बसेका भन्यो भने त्यो कण्ठ गरेको, कण्ठ गर्ने कुराले कहिले पनि सिर्जना बढाउँदैन। हेर्नुहोस्, सिर्जना बढाउने काम भनेको कसले गर्छ त भन्दा पुनर्बली अभ्यासले गर्छ, त्यो बिग्रियो, त्यो हुँदैन। पुनर्बली अभ्यासलाई सबलीकरणयुक्त अभ्यास पनि भनिन्छ, ठिक छ। भने अन्ध अभ्यासलाई सही गलत नछुट्याएर अभ्यास पनि गरिन्छ, ठिक छ, त्यो ठिक छ। 4 नम्बर भने ग नम्बर गलत छ। त्यसैले पुनर्बली अभ्यास र अन्ध अभ्यासको फरक यहाँ छ साथीहरू। पुनर्बल भनेको पुनर्बल सहित ठिक बेठिक छुट्याएर सही प्रतिक्रियामा पुनर्बल दिने पुनर्बली अभ्यास। अन्ध भनेको सही गलत नछुट्याइकन दिने अन्ध अभ्यास। कण्ठ पार्न सहयोग गर्छ, नबुझिकन घोक्ने कुरा हो अन्ध अभ्यास। गाह्रो पाठ कण्ठ गर्न उपयोगी हुन्छ। मैले 3 कक्षामा पढ्दाखेरि चाहिँ त्यो चाहिँ अनिरुद्ध पाण्डे भनी नाम भएका थिए कोही पाटन नगर भनेर यसरी याद गरेँ, त त्यो सिर्जना त्यसले बढाएन। हेर्नुहोस् है, नबुझिकनै घोक्ने। 3 कक्षामै पढ्दाखेरि संस्थानी पढ्दाखेरि एम बर्मा वरुण भनेर पढेको होइन। त्यति बेला 75वटा जिल्लाको नाम थियो, ताउन पाथर इलाम यसरी पढेको। त्यति बेला सिर्जना बढायो त्यसले बढाएन, घोक्ने कुरा भयो है। त्यो चाहिँ आदत निर्माण गर्न उपयोगी हुन्छ। ल हो त्यो पुनर्बली अभ्यास र अन्ध अभ्यास भन्ने त्यो कुरा हो होइन। ल यो कुरा बुझ्ने। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तका विशेषताहरू तलका मध्ये कुन चाहिँ सही छ भनेर सोध्यो भने यहाँ छ। जस्तै शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको बारेमा तलको भने कुन गलत छ भन्नु भन्यो। लिङ्क राखिदिनु भन्नुभयो साथीहरूले, लिङ्क त राखिदिएको छु त्यहाँ, अब साथीहरू नजानेपछि के लाग्छ र। यहाँ छ लिङ्क यहीँ छ, आइडी पासवर्ड पनि यहीँ छ। निदाउनु भएको हो कि आइडी यहीँ छ, पासवर्ड यहीँ छ। यसलाई आफूले रिमुभ गरे के भन्ने, लिभ गर्ने अनि यहाँ जोडिने, लिभ गर्ने यहाँ जोडिने भनेको छु। 30 जना साथीहरू भुसुकै निदाउनु भएको है। ल अनि जस्तो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको बारेमा तलको मध्ये कुन भनाइ गलत छ भनेको छ। रुसी चिकित्सा शास्त्री इवान पेट्रोभिच प्याभलोभले शास्त्रीय सम्बन्धनको सिकाइ सिद्धान्तको प्रतिपादन गरेको हो, ठिक छ। शास्त्रीय सम्बन्धनको सिकाइ सिद्धान्त प्रत्यक्ष प्रक्रिया, जसलाई भन्छन् हामीले रिफ्लेक्स एक्सन साथीहरू, रिफ्लेक्स एक्सन। हामीले अमिलो अचार देखेपछि मुखमा र्याल आउँछ, त्यही हो प्रत्यक्ष प्रक्रिया पद्धति भनेको। स्वत शरीरले स्वत देखाउने प्रतिक्रियालाई भन्छ प्रत्यक्ष प्रक्रिया पद्धति। यस सिद्धान्तलाई प्याभलोभले शास्त्रीय सम्बन्धनको सिद्धान्त भनी नामकरण गरे, गलत। यो किन गलत छ भने उनले कन्डिसनल रिफ्लेक्स थ्योरी भनेर नाम राखेको थिए पहिला, पछि स्किनरले नाम राखेको हो यो शास्त्रीय सम्बन्धन भन्ने त। यसको थप जानकारी यहाँ छ। क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरी रुसी चिकित्सा शास्त्री इवान पेट्रोभिच प्याभलोभले प्रतिपादन गरेको प्रत्यक्ष प्रतिक्रियामा आधारित छ। कुकुर र उसले र्याल निकाल्ने प्रक्रियासँग अनुसन्धान गरे। त्यसैका लागि उनले 1904मा चाहिँ के अरे पाचन प्रक्रियाको अनुसन्धान गरे बापत नोबेल पुरस्कार प्राप्त गरे हो। र कन्डिसन रिफ्लेक्स थ्योरी भनेर नामाकरण गरेका थिए उनले। यही कुरा है, कन्डिसन रिफ्लेक्स थ्योरी भनेर नामाकरण गरेका थिए। पछि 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 शास्त्रीय सम्बन्धन भनेर नामाकरण गरेको चाहिँ कसले? स्किनरले है। यसरी प्रश्न सोध्न सक्छ, प्रश्न यसरी सोध्न सक्छ। ल अब यसरी सोध्न सक्छ, बाह्य उत्प्रेरणाको उदाहरण तलको मध्ये कुन चाहिँ हो भने बाह्य उत्प्रेरणा चुनौतीपूर्ण काम, क्षमताको प्रयोग, कार्य उपलब्धि, कार्य वातावरण हैन, कार्य वातावरण हो। अब यहाँ चाहिँ के छ त भन्दा हलका अनुसार स्किनरका प्रकार दुईको प्रकार छ हो। यसमा आउनु न, यसमा आउने, यता आउने भने सकिहाल्यो नि है
यो गर्दैन यो अनि आइहाल्छ।
हो। ए ल, इन गरेपछि बिचमा छिर्ने साथीहरूलाई गाह्रो हो नि त, कता जाने कता जाने।
नभए आउँदैन नि त, कता कता भन्ने त्यहाँ एड गर्दैन।
ल हलका अनुसार प्राथमिक पुनर्बल र माध्यमिक वा सहायक पुनर्बल छ। भोग, तिर्फा, यौन, विश्राम, निन्द्रा, मलमूत्र त्याग, खाना हैन। त्यो भोग भनेपछि खाना भनिरहनु परेन, त्यो हलका अनुसार प्राथमिक पुनर्बल। माध्यमिक पुनर्बल भनेको बाह्य वातावरणमा हुने पुनर्बल है, अरू परिस्थितिजन्य पुनर्बल, अनुकरणीय पुनर्बल, सकारात्मक पुनर्बल र नकारात्मक पुनर्बल। त्यो चाहिँ बिएफ स्किनरले सकारात्मक र नकारात्मक भनेर भन्छ। प्रशंसा, प्रोत्साहन, स्याबास, पुरस्कार सकारात्मक। हल्ला, बिजुलीको झड्का दिने, झगडा गर्ने, कुटपिट गर्ने, घुर्की लाउने, गाली गलोच गर्ने, शारीरिक दण्ड दिने, मानसिक दण्ड दिने, त्यसलाई भन्छन् नकारात्मक पुनर्बल। यसरी सोध्न सक्छ है। स्थानान्तरणको प्रकार छ नि साथीहरू, स्थानान्तरणको सिद्धान्त, त्यसमध्ये शून्य स्थानान्तरणको सिद्धान्त अस्वीकार गर्ने कसले हो? स्थानान्तरणको सिद्धान्तहरू छ, त्यसमा शून्य स्थानान्तरणको सिद्धान्त अस्वीकार गर्ने कसले हो? मानसिक अनुशासनको सिद्धान्त। ल हेर्नुहोस् है, मानसिक अनुशासन, अनुशासित प्लेटो भनेर याद गरे हो नि हामीले। प्लेटोले प्रतिपादन गरेको, जोन लकले समर्थन गरेको, यसले शून्य स्वीकार गर्दैन। किनभने मान्छे जहिले पनि एकतिर मात्रै ध्यान लगाएर बस्न सक्दैन क्या। तपाईँहरूलाई म पढाउँदैछु, यहाँ मोबाइलमा के टुकटुक म्यासेज आयो कि टुडुङ्ग आयो कि भनेर हेर्दै पनि छु। भनेपछि मानसिक अनुशासनले के गर्छ भने मान्छेको दिमाग एकोहोरो एकतर्फ मात्रै शून्य रूपमा लाग्दैन, यसले शून्य स्वीकार गर्दैन। जिरो पनि हुँदैन, 100% पनि हुँदैन। हुन्छ हुन्छ साथीहरू है। यसले के भन्छ त भन्दा मस्तिष्कका विभिन्न विभागहरू हुन्छन्, तर्क हुन्छ, स्मरण हुन्छ, ध्यान हुन्छ, हो त्यसलाई अनुशासित रूपमा राख्नुपर्छ। यसो हेऱ्यो, टिकटक चलाउँदै पढ्दै गऱ्यो, टिकटक चलाउँदै पढ्दै गऱ्यो। आज आरसी सरले दिनभरि पेजमा के के हालेर छ हेर्दै पढ्दै गऱ्यो। त्यसो गर्दा के हुन्छ? अनुशासित भइएन। अनुशासन नभएपछि स्थानान्तरण पनि हुँदैन भन्छ त्यसले मानसिक अनुशासनको सिद्धान्त है। त्यसै गरी अब मानसिक अनुशासनको सिद्धान्त यहाँ छ। त्यसै गरी चाहिँ सामान्यकरणको सिद्धान्त छ होइन। सामान्यकरण सिद्धान्त भनेको जनरलाइजेसन, जति पनि जनरलाइजेसन भयो चार्ल्स जर्डले प्रतिपादन गरेको जनरलाइजेसनको सिद्धान्त। त्यसै गरी चाहिँ साथीहरूलाई थाहा छ जिएनएस फ्याक्टर भनेको सामान्य र विशिष्ट अंशको सिद्धान्त। अब यहाँ हेर्नुहोस् है, तलको मध्ये सिकाइको उदाहरण कुन हो भनेको छ नि है। चरा उड्नु, माछा पौडिनु, पूजा गर्नु, चट्याङ पर्दा झस्किनु, सिकाइको उदाहरण कुन चाहिँ हो? चरा उड्नु सिकाइ हो कि होइन? होइन। माछा पौडिन्छ सिकाइ हो कि होइन? पूजा गर्नु चाहिँ सिकाइ हो, यो चाहिँ मान्छेले पछि सिकेको। चट्याङ पर्दा झस्किनु पनि सिकाइ होइन, किनभने त्यो प्रत्यक्ष क्रिया हो। ढुङ्ग गऱ्यो भने मान्छे त्यसै झस्किन्छ, जो पनि झस्किन्छ, त्यो चाहिँ प्रत्यक्ष क्रिया हो। त्यसैले सिकाइको अपवादहरू यहाँ छ नि। जन्मजात प्रवृत्ति, चरा उड्नु, माकुराले जालो बुन्नु, माछीमा माछा पौडी खेल्नु, गौथलीले गुण बनाउनु होइन, मौरीले चाका बनाउनु, सबै जन्मजात कुरा हो।
अस्थायी परिवर्तन भनेको आइया थकै लाग्यो हाई गरे मान्छे, त्यो अस्थायी परिवर्तन हो सर। मान्छे जहिले हाई गर्छ निदाउँछ, अल्छी लाग्छ सधैँभरि लाग्दैन। मान्छे रौसी पिएपछि के हुन्छ? इङ्ग्लिस बोल्छ होइन, मान्छेलाई तथानाम गाली गर्छ, अपशब्द बोल्छ, त्यो अस्थायी परिवर्तन हो, सधैँभरि हुँदैन। अर्को छ परिपक्वता, बिस्तारै हुने प्रक्रिया। बालकले क्रमशः टाउको उठाउनु, घर्सेर हिँड्नु, बिस्तारै उठ्नु, त्यसपछि दौडिन्छु होइन, हो त्यो चाहिँ परिपक्वता हो, बिस्तारै हुने, वृद्धिका कारणबाट हुने, समयअनुसार परिवर्तन हुने। प्रतिक्षेप क्रिया भनेको अमिलो चाहिँ खाएपछि मुखमा र्याल आउँछ, अथवा अमिलो अचार देखेपछि मुखमा र्याल आउँछ। अचानक मान्छे केही कुरा आवाज आयो भने मान्छे झस्किन्छ, आँखा अगाडि केही आइपऱ्यो भने हाम्रो आँखा चिम्लिन्छ, हाम्रो खुट्टामा काँडा बिज्यो भने हामी खुट्टा फुत्त झिक्छौँ, आगोले पोल्न खोज्यो भने हामी हात तान्छौँ। त्यसलाई भन्छ प्रतिक्षेप क्रिया। शरीरले स्वतः देखाउने प्रक्रियालाई प्रतिक्षेप प्रक्रिया भनिन्छ, प्रतिक्षेप प्रतिक्रिया भनिन्छ। के छ त साथीहरूको च्याटहरू? माया गर्नु के हो गुरु, इङ्ग्लिस धेरै, अलि छिटो पढाउनु न भन्नु। आज जसरी नोट पनि हालिदिनु, म भोलि प्रिन्ट गर्छु। ओके, कुरा सुन्दै आइसको सर मुखमा आइया। ओके सर, केटिएमबाट हेटौँडा आउने बाटोमा आज पहिरो गएको छ अरे हो? छैन होला, साथीहरू त आइरहनु भएको छ। ल, अनुशासनको सिकाइ सिद्धान्त शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता हो होइन। यो प्रत्येक क्वेसनमा फिडब्याक छ। अब यहाँ फिडब्याक भएको साथीहरूलाई पख्नु है। तोकिएको निश्चित प्रतिक्रिया पश्चात पुनर्बल दिने प्रक्रियालाई निश्चित अनुपात पुनर्बल तालिका भनिन्छ। यो साथीहरूलाई थाहै होला। ल, सम्बन्ध प्रत्यावर्तन सिद्धान्तमा स्वाभाविक उत्तेजना खाना कुकुरलाई देखाई जबरजस्ती प्रतिक्रिया प्राप्त गरिन्छ भने कार्यपरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तमा के गरिन्छ भन्ने क्वेसन सोधेको छ। त्यहाँ कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त मुसो र परेवालाई गरेको छ साथीहरू। यतापट्टि आउनु ल, भर्खरै जोडिनु भएको साथीहरू, यो आइडी पासवर्ड थिचेर आउनु ल। त्यहाँ लिङ्क आएको छ, त्यहाँ क्लिक गरेर आयो भने हुन्छ। ल हेर्नुहोस् है, अब सम्मेलनका माध्यमबाट प्रतिक्रिया देखाउँछ, उत्तेजनामा जोड दिन्छ, माथिका सबै होइन। यहाँ के छ त भन्दा मुसो परेवाले आफै क्रियाकलापबाट स्वतः प्रतिक्रिया देखाउँछ। थाहा हुँदैन भोलि खाना आउँछ कि आउँदैन, तर प्रतिक्रिया गर्छ, पहिला प्रतिक्रिया गर्छ अनि पछि स्टिमुलस प्राप्त गर्छ, पछि उत्तेजना प्राप्त गर्छ। शास्त्रीय सिकाइ सिद्धान्तमा कुकुर, मासुको धुलो, र्यालसँग सम्बन्धित छ। कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त मुसो र परेवामाथि प्रयोग गरेको लिभर थिचेर खानेकुरा प्राप्त गर्नेसँग सम्बन्धित छ। प्रयत्न र भुल बिरालोमाथि प्रयोग गरेको उफ्रिने, कराउने, घुम्ने, अनेक किसिमका प्रयत्न गर्ने, अनि त्यो चाहिँ के थिच्न पुग्छ भने त्यसले चुकुल थिच्न पुग्छ अनि बाहिर निस्केर माछा खान्छ, प्रयत्न र भुल त्यो छ। अन्तर्दृष्टिमा सुल्तान नामक वन मान्छेमाथि प्रयोग गरेको सिलिङमा केरा झुन्नाएको छ, लट्ठीका टुक्राहरू छन्, बाँसहरू छ, केरा निकाल्छ खान्छ। राम नरेशजी यता आउनु न, यता त्यहाँ भएको लिङ्कमा क्लिक गरेर आउनु त। त्यहाँ एउटा च्याटमा लिङ्क आयो होइन, त्यहाँ थिच्नु है, यसलाई लिभ गरिदिनु अनि यता आउनु। यसमा आयो नि यो आइडी पासवर्ड यो मिले होइन र? यता यता भन्दै जाने भयो आज। ल यसरी होइन। अब जस्तो साथीहरूलाई यसरी मैले राखिदिएको छु। ल यसरी सोधेँ, तलको मध्ये कुन सिद्धान्तलाई व्हाइट बक्स थ्योरी भन्ने पनि गरिन्छ? व्यवहारवादी सिद्धान्त, संज्ञानवादी सिकाइ सिद्धान्त, निर्माणवादी सिकाइ सिद्धान्त, क र ख दुवै। व्यवहारवादी सिकाइ सिद्धान्तलाई ब्याक्स बक्स थ्योरी भनिन्छ।
भने व्हाइट बक्स थ्योरी संज्ञानवादी सिकाइ सिद्धान्तलाई भनिन्छ। व्हाइट बक्स थ्योरी संज्ञानवादी हो भने ब्ल्याक बक्स थ्योरी कसलाई भनिन्छ भनेर त्यहाँ ब्राकेटमा राखिदिएको छ। ब्ल्याक बक्स थ्योरी भनेर व्यवहारवादी सिकाइ सिद्धान्तलाई ब्ल्याक बक्स थ्योरी भनेर भनिन्छ है। यो कुराकानी हो। अब जस्तो साथीहरूलाई थाहा छ, मानसिक अनुशासनको सिद्धान्त कसले प्रतिपादन गरेको? मानसिक अनुशासनको सिद्धान्त प्लेटोले प्रतिपादन गरेको, समर्थन जोन लकले गरेको। समान तत्त्वको सिद्धान्त थर्नडाइकले प्रतिपादन गरेको। साझा र विशिष्ट तत्त्वको सिद्धान्त स्पियरम्यान, स्पेसिफिक भएपछि स्पियरम्यान भनेर सम्झिने। सामान्यकरण भनेको जनरलाइजेसन, जनरलाइजेसन भनेपछि जड भनेर सम्झिने, जनरलाइजेसन जड। स्पेसिफिक के अरे स्पेसिफिक भनेपछि स्पियरम्यान, अनि त थ तत्त्व भनेपछि थर्नडाइक, मानसिक अनुशासन अनुशासित भनेपछि प्लेटो होइन। यसरी याद गर्नुभएको छ। इन्दिराजी है यो। अनि जस्तो अब क्वेसन सोधे हेर्नुहोस्, John Dewey, Herbert Simpson, पियाजे, भिगोत्स्की, एडगर मोरिन होइन, यिनीहरू महत्त्वपूर्ण योगदान कुन सिकाइ सिद्धान्तमा रहेको छ भने व्यवहारवादी सिद्धान्त, संज्ञानवादी सिद्धान्त, निर्माणवादी सिकाइ सिद्धान्त, क र ख सबै। यसको चाहिँ निर्माणवादी हुन् यिनीहरू है, पियाजे, भिगोत्स्की यिनीहरू निर्माणवादी हुन्। अब यहाँ लेखिदिएको छ साथीहरू, व्यवहारवादी सिकाइ सिद्धान्तहरू प्याभलभ, वाटसन, स्किनरहरू हुन्। संज्ञानवादी सिकाइ सिद्धान्त भनेको गेस्टाल्ट साइकोलोजीलेबाट निर्देशित छ। यो गेस्टाल्ट भन्ने जर्मन शब्द हो, पर्सिभिङ इन टोटालिटी भन्छ यसले। तिनीहरू संज्ञानवादीहरू को को हुन् त भन्दा कोहलर, जिन पियाजे, Kurt Lewin, Bruner, Max Wertheimer, यिनीहरू संज्ञानवादी सिकाइ सिद्धान्त हो। अनि निर्माणवादी को को हुन् त भन्दा होइन चाहिँ भिगोत्स्कीहरू, मोरिनहरू होइन, यिनीहरू चाहिँ जोन डिवेहरू, यिनीहरू निर्माणवादी सिकाइ सिद्धान्त हुन् है। यिनीहरू साथीहरू जस्तो कार्यपरक सिकाइ सिद्धान्तमा अस्वाभाविक उत्तेजना तलका मध्ये कुन चाहिँ हो भन्यो, लिभर हो कि लिभर थिच्नु हो कि खाना हो कि खाना खानु हो? खाना भने त स्वाभाविक हो, किनभने खाना देखेपछि के गर्छ? कुकुर पछि लाग्छ। खाना नदिनु त, लौरो बोक्नु त कुकुर पछि लाग्छ? लाग्दैन। खाना स्वाभाविक उत्तेजना हो, खानाका कारण जो पनि पछि लाग्छ। अहिले मान्छे पैसाको कारण पछि लाग्छ, कुकुर खानालाई पछि लाग्छ है। पैसा नदिनु त घरका मान्छे पनि टाढा हुन्छन् साथीहरू। अर्को खानु, खानु भने चाहिँ प्रतिक्रिया हो। खाना देख्यो खायो, त्यसलाई स्वाभाविक प्रतिक्रिया भनिन्छ। खाना देखेपछि खानु स्वाभाविक प्रतिक्रिया हो। लिभर थिच्नु भनेको अस्वाभाविक प्रतिक्रिया हो। लिभर थिचेर के फाइदा छ र? त्यो अस्वाभाविक हो। र लिभर भने चाहिँ अस्वाभाविक उत्तेजना हो। लिभरले के काम गर्छ मुसालाई? केही कामै गर्दैन। के काम दिन्छ लिभरले? दिँदैन। त्यही भएर अस्वाभाविक उत्तेजना लिभर। यसको प्रक्रिया भनेको सिआर सिआर युसिआर युसिआर हुन्छ है। लिभर, लिभर थिच्नु, खाना, खाना देख्यो खायो। ल अब क्वेसन सोध्यो, क्वेसन सोध्यो भने सिकाइ स्थानान्तरणको प्रकारमा तलका मध्ये कुन चाहिँ पर्दैन? समतलीय स्थानान्तरण, हरिजन्टल, टाइप मिस्टेक रहेछ, हरिजन्टल चाहिँ ट्रान्सफर्मेसन, लम्बीय स्थानान्तरण भर्टिकल, द्विपक्षीय, बहुपक्षीय भन्यो। बहुपक्षीय स्थानान्तरण पर्दैन, यो तिनवटा पर्छ हेर्नुहोस् है। समतलीय भनेको के? एउटै तला, एउटै विषय, एउटै व्यवहारसँग मिल्नुलाई समतलीय भन्छन्। गणित राम्रो सिकेको मान्छेले बजारमा गएर तरकारी किन्दाखेरि पनि गणित लगायो, किराना पसलमा हिसाब गर्न गणित लगायो, त्यो समतलीय हो, एउटै तला भन्छ। लम्बीय भनेको तल्लो कक्षाबाट माथिल्लो कक्षामा लम्बीय भयो। अनि द्विपक्षीय भनेको मोबाइल चलाउँदा यसरी टाइप गर्छ नि हामी दुई हातले, त्यो द्विपक्षीय भयो। तर बहुपक्षीय स्थानान्तरण भन्ने हुँदैन। एउटा चिज सिक्दाखेरि अरू धेरैवटा सिक्ने भन्ने हुँदैन। ल अर्को क्वेसन, बटलाई कटको उच्चारणको आधारमा यदि बच्चाले पुटलाई पट भन्छ भने यो कस्तो स्थानान्तरण हो? बियुटी बट, सियुटी कट, पियुटी पट भनिदियो, यो कस्तो स्थानान्तरण हो? सकारात्मक, यहाँ छ सर साथीहरू आइडी कार्ड, सकारात्मक, नकारात्मक, शून्य, समतलीय, होइन हो कि भन्नुहोस् त?
ल, ब्युटी बट सिउटी कट भने आधारमा प्युटी पट भन्थ्यो, प्युटी त पोट हो होइन। यो चाहिँ सकारात्मक होइन, किनभने नकारात्मक असर पर्यो नि त। हेर्नु त, झन् असजिलो भयो, भयो भएन? यो नकारात्मक स्थानान्तरण हो है। स्थानान्तरण तीन प्रकार हुन्छ। यतापट्टि आउनु भनेको के, यता आउने कुन क्लासको भन्नु छ? अहिले भर्खरकै क्लास हो, आइहाल्नु त, यस्तो मिठो मिठो कुरो सिकाइरहेको छु। सकारात्मक नकारात्मक के अरे स्थानान्तरण तीन प्रकारको। एउटा सकारात्मक स्थानान्तरण, सहयोग पुग्यो होइन, साइकल सिकेकोलाई मोटरसाइकल सिक्न सहयोग हुनु सकारात्मक स्थानान्तरण। अब साइकल सिकेकोलाई रिक्सा चलाउन गाह्रो हुनु नकारात्मक स्थानान्तरण होइन। अब केही पनि असर नगर्यो, केही पनि फरक परेन भन्यो भने त्यो शून्य स्थानान्तरण। ल, मैले च्याटमा हालिदिएको छु लिङ्क, त्यसमै आउनु न है प्लिज साथीहरू। 29 जना। ल, यसलाई भन्छन् सकारात्मक, नकारात्मक र शून्य है। ओके, ल अब यो निश्चित अनुपात यो त भइसकेको छ। ल हेर्नुहोस् है, एउटा क्वेसन हेर्नुहोस् है, कस्तो मिठो क्वेसन रहेछ। कुकुरले धेरै मानिसको हुलमा आफ्नो मालिकलाई चिनेर पुच्छर हल्लाउँछ भने यस्तो चाहिँ कुरालाई के भनिन्छ? कुकुरले धेरै मानिसहरूको हुलमा आफ्नो मालिकलाई चिनेर पुच्छर हल्लाउँछ भने यस्तो क्रियालाई के भनिन्छ? उत्तेजना सामान्यकरण, उत्तेजना विभेदीकरण, निर्लोभ हुनु, व्यवहारको आकृतिकरण। यो भनेको विभेदीकरण, फरक छुट्याउने, छुट्यायो नि त, आफ्नो मालिक र अर्काको मालिक बिच फरक छुट्याउन सक्नुलाई विभेदीकरण। फरक छुट्याउन सकेन भने सामान्यकरण हुन्छ साथीहरू। फरक छुट्याउन सकेन सामान्यकरण, फरक छुट्याउन सक्यो विभेदीकरण है। ल हेर्नुहोस् है, कुन चाहिँ क्वेसन अलिक फिडब्याक भएको क्वेसन राखौँ भनेर लागेको। ल, कुनै व्यक्तिलाई काम गर्नको लागि अन्तर्हृदयबाट मनमा जोस बढाइदिने काम वा इच्छा जगाउने प्रक्रियालाई के भनिन्छ? पुनर्बल भनिन्छ कि प्रेरणा भनिन्छ कि? उत्प्रेरणा भन्नु र प्रेरणा भन्नु एउटै हो साथी। पृष्ठपोषण भनिन्छ कि मूल्याङ्कन भनिन्छ त? यसलाई भनिन्छ उत्प्रेरणा। जगाउने कामलाई उत्प्रेरणा भन्छ के, जगाउने, अन्तर्हृदयबाट जोस बढाउने काम हो उत्प्रेरणा। उत्प्रेरणा र प्रेरणा भने एउटै हो है। अनि पुनर्बल भने चाहिँ के त? पुनर्बल भने चाहिँ यस्तो घटना हो जसले प्रतिक्रियाको दर बढाउने वा घटाउने गर्छ। दर बढाउने वा घटाउने भन्यो भने उत्प्रेरणा के अरे पुनर्बल हुन्छ। अनि प्रेरणा भन्यो भने चाहिँ जगाउने, इच्छा शक्ति बढाउने कामलाई उत्प्रेरणा भनिन्छ। पृष्ठपोषण भने त फिडब्याक हो साथीहरू, मूल्याङ्कन भने फरक कुरा हो है। ल यहाँ हेर्नुहोस् है, उत्प्रेरणाको चक्र तलाको मध्ये कुन चाहिँ हो भनेर भनेको छ। उत्प्रेरणाको चक्र थाहा छ साथीहरूलाई? Needs, wants, tension, action, satisfaction. उत्प्रेरणाको चक्र त्यो हो। ल त्यहाँ हेर्नुहोस्, असन्तुष्ट चाहना, त्यसपछि गएर आवश्यकता हुन्छ, त्यसपछि मान्छेलाई तनाव हुन्छ, निड्स, त्यसपछि वान्ट्स, त्यसपछि के टेन्सन अनि एक्सन अनि सेटिस्फ्याक्सन भन्छ है। Needs, wants, tension, action, satisfaction. फेरि अनि फेरि नयाँ असन्तुष्टि पैदा हुन्छ है, फेरि नयाँ असन्तुष्टि पैदा हुन्छ। Needs, wants, tension, action, satisfaction.
हो, न्यू तास, गुड, NW तास। मादल बजाउन जान्नेले ढोलक बजाउन नजान्नु के हो? नकारात्मक स्थानान्तरण भयो। विभेद गर्नु विभेदीकरण, एउटै मान्नु सामान्यकरण हो नि है सर भन्न छन् मिठो तरिकाले। हो त आचार्यजी, टपिक वाइज यस्तै छ साथीहरू है। अब कसको सिद्धान्त? उत्प्रेरणाको ERG सिद्धान्त कसले प्रतिपादन गर्यो? अल्फ्रेड ERG है, अल्फ्रेडले प्रतिपादन गरेको। मास्लोले के प्रतिपादन गरेको? मास्लोले हाइरेकी अफ निड्स। स्किनरको के? पुनर्बलको सिद्धान्त। अल्फ्रेडको ERG सिद्धान्त, स्किनरको पुनर्बल सिद्धान्त। उची उची आची भनेर सिकाएको थिएँ मैले, जेड थ्योरी। हर्जबर्गको प्रेरक स्वास्थ्य सिद्धान्त। ल हेर्नु, मास्लोको हाइरेकी अफ निड्स सूत्र भनिदिउँ। अब क्वेसन कसरी आउन सक्छ हेर्नुहोस् है। मास्लोको उत्प्रेरणाको सिद्धान्तको अनुसार सबैभन्दा उच्च तहको आवश्यकता कुन हो? आत्मतृप्तिको आवश्यकता, आत्मसम्मानको आवश्यकता, सुरक्षा सम्बन्धी आवश्यकता, शारीरिक आवश्यकता। सासूलाई आज मेरो पहिलो दिन हो, यता आउनु त सर, मिस म्याडमको पहिलो दिन हो भन्ने साथी, यो पछाडि मैले एउटा लिङ्क राखिदिएको छु, त्यसमा आउनु ल, यसमा आउनु त, यसमा यता आउनु त। ल, सासूलाई प्रेम र सम्मान प्रकट गर्नुपर्छ भनेर याद गरे हो नि हामीले। हो, आत्मतृप्ति भनेको त्यही हो, आत्मप्रकटीकरण भनेको त्यही हो, आत्मयथार्थीकरण भनेको यही हो। सुरक्षा त होइन, 2 नम्बरमा पर्छ। आत्मसम्मान त होइन, 4 नम्बरमा पर्छ। शारीरिक आवश्यकता 1 नम्बरमा पर्छ, सुरक्षा 2 नम्बरमा पर्छ। सासु, सा भनेको शारीरिक, सु भनेको सुरक्षा, प्रेम भनेको तेस्रो नम्बरमा पर्छ, प्रेम, सम्मान, त्यसपछि गएर प्रकटीकरण। सासूलाई प्रेम र स्नेह सम्मान प्रकट गर्नुपर्छ भनेर याद गर्ने। यो चाहिँ मास्लोको hierarchy of needs. Rapid fire हुँदैछ आज। ल, यो साथीहरूलाई थाहा छ। यो पुनर्बलको प्रकार अघि मैले भने जस्तो हलका अनुसार पुनर्बलका प्रकार तलका मध्ये कुन कुन हुन् अथवा कुन होइन भनेको छ हैन? कुन होइन? हलका अनुसार पुनर्बलको त प्रकारहरू के के हुन् त? हलले प्राथमिक पुनर्बल र सहायक पुनर्बल भनेको छ। स्किनरले सकारात्मक र नकारात्मक भनेको छ। कुन होइन भनेको छ? ख र ग दुवै होइन। प्राथमिक पुनर्बल हो, सहायक पुनर्बल हो। स्किनरले सकारात्मक र नकारात्मक, हलले प्राथमिक र सहायक। यिनले चाहिँ उत्प्रेरणालाई नै पुनर्बलका रूपमा मानेका छन्। ल हेर्नुहोस् है, सकारात्मक पुनर्बलको बारेमा कुन भनाइ सही छैन? क्वेसन यसरी आयो। सकारात्मक पुनर्बल भनेको त्यस्तो वस्तु वा अवस्था हो, शब्द जसको उपस्थितिले प्रतिक्रियाको दरमा वृद्धि गर्छ, हो कि होइन? वृद्धि गर्ने काम सकारात्मक पुनर्बलको हो, हो। प्रतिक्रियालाई दिगो बनाउँछ, हो, हो। भौतिक सम्बलकहरू, भौतिक सुपुरस्कारहरू, स्याबास, राम्रो, ठिक, शारीरिक अभिवृद्धि, मुसुक्क आँखा दियो भने नि सकारात्मक पुनर्बल हो। अर्को कुरा के भनेछ? त्यस्ता उद्दीपकहरू जसलाई हटाउँदा नकारात्मक व्यवहार हटी सकारात्मक व्यवहार निर्माण हुन्छ, त्यो चाहिँ होइन, त्यसलाई भन्छ नकारात्मक पुनर्बल। त्यो नकारात्मक पुनर्बल हो। नकारात्मक व्यवहार हटी सकारात्मक व्यवहार हुन्छ भन्यो भने नकारात्मक व्यवहार हटाउन नकारात्मक पुनर्बल दिने भने गाली दण्ड दिने, जस्तै यहाँ लेखिदिएको छ साथीहरू है। नकारात्मक ठोस सम्बलकहरू, शारीरिक दण्ड, मौखिक सम्बलकहरू, गलत भनियो, मुख खुम्च्याइयो, गरियो, नकारात्मक व्यवहारहरू हटाएर सकारात्मक व्यवहार निर्माण हुने चाहिँ नकारात्मक पुनर्बल हो। आजबाट जोइन गरेको साथीहरूलाई आइतबारबाट रेगुलर क्लास हुन्छ, तपाईँहरूले हेर्न त सक्नुहुन्छ हैन। ल, जस्तो अभ्यासका प्रकारहरू तलका मध्ये कुन होइन भनेको छ? सघन र वितरित अभ्यास, अंश र पूर्ण अभ्यास, अन्ध र पुनर्बलयुक्त अभ्यास, समानान्तर अभ्यास। सघन र वितरित भने के? ल भन्नु त, सघन र वितरित भने के? यता आउनु त सर म्याडम, यहाँ आउने, यता आउने भनेको छु नि, यो आइडी र यो पासपोर्ट थिचेर आउनु भनेको है। सघन र वितरित भने के?
Mass and distributed practice. आराम नलिकन प्र्याक्टिस गरियो भने सघन, रोकिएर गरियो भने त्यो चाहिँ वितरित। अंश भनेको टुक्रा पार्ने, पूर्ण भनेको टुक्रा नपार्ने, पुनर्बल भनेको सही र गलत छुट्याउने, पुनर्बल विहीन भनेको ब्लाइन्ड। ल, सिगमन्ड फ्रायडद्वारा, फ्रड भएछ, फ्रायड है, सिगमन्ड फ्रायडद्वारा प्रस्तावित विस्मरणको सिद्धान्त कुन चाहिँ हो? दमन हैन, दमनको सिद्धान्त हो। हो, दमनको सिद्धान्तले के भन्छ? जे कुरा पनि दबाएर राखेपछि बिर्सिन्छ भन्छ। हस्तक्षेपको सिद्धान्त, एउटा कुनै काम गरेर अर्को काम गरियो भने एउटा कामले अर्को कामलाई हस्तक्षेप गर्छ भन्छ। हस्तक्षेपको सिद्धान्त भनेको त्यो। अप्रयोग भनेको प्रयोग गरिएन भने बिर्सिन्छ, प्रयोग गरिएन भने बिर्सिन्छ भन्ने हो अप्रयोगको सिद्धान्त। क्वेसन एन्सर मात्र हुने हो सर भन्नुभएको छ? हो। ल, जस्तो अहिले मैले साथीहरूलाई भनेको थिएँ मास्लोको हाइरेकी अफ निड्स, त्यसमा क्वेसन के सोधेको छ त भन्दा यहाँ हेर्नुहोस् है, मानिस अरूसँग सम्बन्धित भई सामाजिक जीवन बिताउन उद्यत हुन्छ, यसलाई कसै कतै सामाजिक आवश्यकता पनि भन्ने गरेको पाइन्छ। आमा बाबु, शिक्षक र साथीभाइको प्रेम यस आवश्यकता अन्तर्गत पर्दछ भने यो कुन आवश्यकता हो? ल हेर्नुहोस् है, शारीरिक आवश्यकता हो कि सुरक्षा हो कि स्नेह र अपनत्व हो कि प्रतिष्ठा र आत्मसम्मान हो? साथीभाइको, आमा बाबुको, शिक्षकको प्रेम चाहिन्छ भनेको छ नि त। प्रेम भनेपछि त्यो प्रेम भन्ने कुरा चाहिँ स्नेह र अपनत्वभित्र पर्छ, लभ एन्ड बिलोङ्गिङनेसभित्र पर्छ। लभ एन्ड बिलोङ्गिङनेस हेर्नु, स्नेह र अपनत्वभित्र पर्दछ, यहाँ पर्दछ साथीहरू। यसरी सोध्न सक्छ। अब यो हर्जबर्गको सिद्धान्तहरू यसरी खण्डित पुनर्बल तालिका, पुनर्बल तालिकाको कुरो यस्तो छ है। योसँग सम्बन्धित साथीहरूलाई मैले गरेँ। अर्को कुनै एउटा युनिटको गर्छु ल। अब कुन युनिटको गरिदिउँ ल भन्नुहोस्, कुन चाहिँ युनिटको? ल अब अर्को एउटा युनिटको गरिदिन्छु। यो मूल्याङ्कन र मापनको। ओके, मूल्याङ्कन र मापन। सर पुनर्बल र उत्प्रेरणाको फरक भन्नुभएको छ। उत्प्रेरणा भने सुरुमा दिने, पुनर्बल भनेको लास्टमा, सही र गलत छुट्याएर होइन पुनर्बल प्रदान गरिन्छ। साइकोलोजीको पाठ्यक्रमको जुन बढी मात्रा आउँछ त्यसैको। ओके, पाठ्यक्रमको दिएँ। ल हेर्नुहोस् है, ल माध्यमिक शिक्षा पाठ्यक्रम 9/10/2078 र माध्यमिक शिक्षा पाठ्यक्रम 9/10/2071 बीच कुन गलत छ? भिन्नता कुन गलत छ? पुरानो पाठ्यक्रम बढी सैद्धान्तिक र कम प्रयोगात्मक थियो भने नयाँ पाठ्यक्रम प्रयोगात्मक पक्षलाई बढी जोड दिएको छ, त्यो हो कि होइन? हो कि होइन? पुरानो पाठ्यक्रम पाठ्यभार र पूर्णाङ्कमा आधारित थियो भने नयाँ पाठ्यक्रम पाठ्य घण्टा र कार्यघण्टामा आधारित छ, त्यो हो कि होइन? पुरानो पाठ्यक्रम पुरै सैद्धान्तिक मूल्याङ्कन गर्ने प्रावधान थियो भने नयाँ पाठ्यक्रम धेरै विषयमा 25% आन्तरिक र 75% बाह्य मूल्याङ्कन गर्ने प्रावधान रहेको छ, यो हो कि होइन? पुरानो पाठ्यक्रम प्रयोगात्मक र परियोजना कार्यका लागि सम्भावित क्रियाकलापहरूलाई समावेश नगरिएको थियो भने नयाँ पाठ्यक्रम प्रयोगात्मक तथा परियोजना कार्यका सम्भावित क्रियाकलापहरू समावेश गरिएको छ। कुन चाहिँ भनाइ गलत छ? ल लेख्नुहोस्। हो, यस्तै त माफी फोकस यतै आउने हो साथीहरू, क्वेसन पढ्ने एक घन्टा लाग्ने है।
ल भन्नुहोस्। पुरानो पाठ्यक्रम पुरै सैद्धान्तिक थिएन साथीहरू। पुरानो पाठ्यक्रममा पनि त आन्तरिक र बाह्य मूल्याङ्कन थियो नि। हो, यो गलत छ, यो चिज गलत छ, यो चिज होइन। यहाँनिर पुरानो पाठ्यक्रम र नयाँ पाठ्यक्रम बिचको फरक छ हेर्नुहोस्। पुरानो पाठ्यक्रम माध्यमिक तहको पाठ्यक्रम बढी सैद्धान्तिक र कम प्रयोगात्मक थियो भने अहिलेको नयाँ पाठ्यक्रम प्रयोगात्मक पक्षलाई जोड दिएको छ। पुरानो पाठ्यक्रम पाठ्यभार र पूर्णाङ्कमा आधारित थियो, अहिलेको पाठ्यक्रम पाठ्य घण्टा र कार्यघण्टामा आधारित छ है त। यो विषयवस्तु छ। अब क्वेसन सोधे यसरी हेर्नुहोस् है। प्रारम्भिक बाल शिक्षामा मनोरञ्जन क्रियाकलाप, बाह्य खेल र आराम गर्ने समयका लागि वर्षभरिमा कति घण्टा वार्षिक समय थप हुने भनेर उल्लेख गरिएको छ? दैनिक 1 घण्टाका दरले वर्षभरिमा 256 घण्टा, दैनिक 2 घण्टाका दरले वर्षभरिमा 266 घण्टा, दैनिक 2 घण्टाका दरले वर्षभरिमा 156 घण्टा वा 265 घण्टा। यस्तो छ। आधारभूत सिप सिकाइका क्षेत्रका लागि 384 घण्टा, विषयगत सिप सिकाइका क्षेत्रका लागि 192, 192 ठ्याक्कै डबल गर्दा 384 आउँछ र त्यो दुईटा जोड्दा 576, 5 6 5 6 5 6 भनेर याद गरेँ होइन, 5 7 6। र मनोरञ्जनात्मक क्रियाकलाप, बाह्य खेल, आराम गर्ने समय कम्तीमा 1 घन्टाका दरले वार्षिक 256 घन्टा वार्षिक थप हुने कुरा उल्लेख गरिएको छ। ल इन्दिराजी के हो कुराकानी? ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 6-8 मा कतिवटा विषय पठन पाठन हुने व्यवस्था छ? 6वटा, 7वटा, 8वटा, 9वटा, 7वटा। कुन कुन विषय? नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि, सामाजिक तथा मानव मूल्य, स्वास्थ्य तथा सृजनात्मक कला र स्थानीय विषय। र पाठ्य घण्टा हो यो, पाठ्य घण्टा मिस्टेक भएर चाहिँ पाठ्य घण्टा लेख्नु ल। पाठ्य घण्टा, पाठ्य घण्टा जम्मा पाठ्य घण्टा कति रहेको छ? 32। अब सोध्न सक्छ है, राष्ट्रिय पाठ्यक्रम 2076 अनुसार कति कक्षासम्मको पाठ्यक्रम एकीकृत ढाँचामा विकास गरिएको छ? 3 सम्म, 1 सम्म, 2 सम्म, 5 सम्म। 3 सम्म। आधारभूत तहको कक्षा 1-3 सम्म एकीकृत पाठ्यक्रम ढाँचा अवलम्बन गरिएको छ भने कक्षा 9 देखि 12 सम्म एकल पथीय ढाँचा अवलम्बन गरिएको छ। यो कुराकानी रहेको छ। अर्को क्वेसन आयो हेर्नुहोस् है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 8 को परीक्षा सञ्चालन तथा प्रमाणीकरण कुन तहले गर्ने व्यवस्था छ? कक्षा 8 को परीक्षा स्थानीय तह। अब कक्षा 8 को तहको स्थानीय तह यहाँ लेखा छ है, हेर्नुहोस् है, यहाँ लेखा छ हेर्नुहोस् है। कक्षा 8 को स्थानीय तहले, कक्षा 10 को प्रदेशले, कक्षा 11-12 को सङ्घले विद्यालय तहको सार्वजनिक परीक्षा सञ्चालन र प्रमाणीकरण गर्ने व्यवस्था रहेको छ। अर्को क्वेसन हेर्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार नमुना पाठ्यपुस्तक विकास गरी मुद्रणीय प्रति प्रिन्ट रेडी कपी तयार पार्ने काम तलका मध्ये कसको हो? पाठ्यक्रम विकास केन्द्र, सैजबीके, साझा प्रकाशन, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड। यसको एन्सर हो पाठ्यक्रम विकास केन्द्र। क्वेसन आयो यसरी। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 3 देखि 5 सम्मका विद्यार्थीको उमेर समूह तलका मध्ये कुन चाहिँ हो? 4 जोड दिने साथीहरू, कक्षामा 4 जोड दिने, 3मा 4 जोड्दै 7 हुन्छ, 5मा 4 जोड्दै 9 हुन्छ होइन? 7 वर्षदेखि 9 वर्षसम्म। यहाँ लेखिएको छ है कुन कुन कति कक्षाको विद्यार्थीको उमेर समूह कति हो भनेर। प्रत्येक कक्षामा 4 जोडेपछि आउँछ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको सबै कक्षाका लागि एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन सञ्चालन हुने व्यवस्था रहेको छ? 192 दिन, 200 दिन, 205 दिन, 220 दिन। ल लेख्नु, लेख्नु त 205 दिन हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार 205 दिन है। यो चाहिँ माध्यमिक तहका साथीहरूलाई आजको लागि है, बुझ्नु नि। अब भोलिबाट त फेरि म बोर्डबाट लेखेर पढाइहाल्छु। स्थानीय पाठ्यक्रमको विकास र परिमार्जन कसले गर्छ? स्थानीय तहले गर्छ। जस्तो पाठ्यक्रम पाठ्यपुस्तक कहिले अद्यावधिक हुन्छ? प्रत्येक वर्ष अद्यावधिक हुन्छ।
5-5 वर्षमा समसामयिक परिमार्जन हुन्छ। हेर्नु बुझ्नु है साथीहरू, प्रत्येक वर्ष अद्यावधिक, 5-5 वर्षमा समसामयिक, 10-10 वर्षमा पुनरावलोकन। ल, विद्यालय स्तरीय, अब क्वेसन सोधे यसरी हेर्नुहोस् है। विद्यालय स्तरीय पाठ्यक्रम तयार गर्ने क्रममा पाठ्यक्रम पाठ्यपुस्तक समन्वय समितिको अध्यक्ष को रहने व्यवस्था छ? यता आउनु है साथीहरू, नयाँ जोडिएका साथीहरू यता आउनु, यता यता। पाठ्यक्रम पाठ्यपुस्तक समन्वय समितिको अध्यक्ष को रहने व्यवस्था छ? महानिर्देशक पाठ्यक्रम विकास केन्द्र। अब यहाँ साथीहरूले बुझ्नुपर्ने कुरा के छ भने कुन समितिको अध्यक्ष को रहन्छ र कति सदस्य रहन्छ, यहाँ हेर्नुहोस् एकमुष्ट। टिप्नु, यसलाई स्क्रिनसट गरिहाल्नु। विषय समिति 9 सदस्य हुन्छ। केन्द्र प्रमुखले तोकेको सम्बन्धित विषय हेर्ने अधिकृत सचिव हुन्छन्। केन्द्र प्रमुखको सिफारिसमा सम्बन्धित विषयको विशिष्ट विद्वान वा प्राध्यापक विषय समितिको अध्यक्ष हुन्छन्। समन्वय तथा सम्पादन समिति केन्द्रको प्रमुख भनेको पाठ्यक्रम विकास केन्द्रको प्रमुख है। यसरी अब सोध्न सक्ने विषयवस्तु यो केन्द्रीय अनुगमन समितिको भन्नुभएको थियो नि साथीहरूले अस्ति होइन, हिजो कि कहिले? पाठ्यक्रम वितरण तथा व्यवस्थापन अनुगमन केन्द्रीय समितिको गठन भन्यो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक अध्यक्ष हुन्छ नि। यसलाई स्क्रिनसट गरिहाल्नु। एक नजर यता लेखिदिनु सर उतातिरका साथीहरूलाई। सर यसको पिडिएफ कहाँबाट डाउनलोड गर्ने? स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाले कुन अधिकार प्रयोग गर्ने? गुणस्तरीय वृद्धि, पाठ्यसामग्री वितरण, विद्यार्थी सिकाइ उपलब्धि परीक्षण व्यवस्थापन, बाल उद्यानको व्यवस्था। बाल उद्यानको व्यवस्था गाउँपालिका नगरपालिकालाई होइन, वडालाई हो। यो गर्नु भने होइन। ल अब क्वेसन अर्को आयो हेर्नुहोस् है। नेपालमा पाठ्यक्रम कार्यान्वयन भएको सामान्यतया कति वर्ष पुरा भएपछि पाठ्यक्रममा पुनरावलोकन गरी आवश्यकता अनुसार परिवर्तन गर्न सकिने व्यवस्था नीतिगत व्यवस्था छ? 10 वर्ष, 12 वर्ष, 8 वर्ष, 5 वर्ष। प्रत्येक वर्ष अद्यावधिक हो साथीहरू, प्रत्येक वर्ष अद्यावधिक हो। 5 वर्षमा समसामयिक परिमार्जन हो, 10 वर्षमा पुनरावलोकन हो है। पुनरावलोकन भन्यो भने परिवर्तन गर्ने, 5 वर्षमा परिमार्जन हो, 10 वर्षमा पुनरावलोकन हो। के भनेको छ यहाँ? पुनरावलोकन। पुनरावलोकन भनेको ठ्याक्कै पुरै परिवर्तन गर्ने भनेर। पुनरावलोकन गरी समय अनुकूल परिवर्तन भन्यो भने त्यो हुन्छ 10 वर्ष। ल हेर्नु, करिकुलम कुन भाषाको कुन शब्दबाट आएको हो? करेरबाट आएको। करेरको अर्थ के हुन्छ? रनवे हुन्छ, रनवे हुन्छ। अर्को क्वेसन आयो, पाठ्यक्रम भन्नाले त्यस्तो धावन मार्ग हो जहाँ व्यक्ति निश्चित उद्देश्य प्राप्त गर्न दौडिन्छ। यो भनाइ तलका मध्ये कसको हो? राबर्ट उलिच, हिल्दा टावा, फ्रोबेल, राष्ट्रिय शिक्षा पद्धतिको योजना। धाउ धाउ भनेपछि राउ भनेको थिएँ मैले, राबर्ट उलिच, इलिच भएछ यहाँ, राबर्ट उलिच होइन। धाउ राउ धाउ राउ भनेको थिएँ। सियो सियो भनेपछि टावा टावा भनेको थिएँ। कलाकार भनेपछि कनिङ्गम भनेर सम्झने। वारेट चार्टर भन्यो भने विज्ञान भनेर सम्झने। फ्रोबेल भन्यो भने ज्ञान र अनुभवको उच्चतम बिन्दु वा सार भनेर बुझ्ने। राशि पयो भन्यो भने शिक्षाको उद्देश्य प्राप्त गर्ने शैक्षिक कार्यक्रम भनेर भन्ने। फ्रोबेल होइन नि साथी, फ्रोबेलको त सार उच्चतम बिन्दु भन्यो भने फ्रोबेल हो। घरिघरि प्रश्न हेर्दा पास सजिलै भइन्छ झैँ लाग्ने, घरिघरि प्रश्न हेर्दा पछि गाह्रो पर्छ कि झैँ भन्ने भन्नु छ। लिङ्क पठाइदिएको छु नि साथीहरू, लिङ्क हेर्नु त, यही तपाईँको च्याटमा आउनु त, च्याटमा क्लिक गर्नुहोस्, यता आइहाल्नु है। गुनासो सुन्ने भन्नुभएको छ, छानेको शिक्षक हुन्छ है। ल हेर्नुहोस् है, अब हेर्नुहोस्, अब बेन्जामिन एस ब्लुमको अनुसार चाहिँ शैक्षणिक उद्देश्यको एस ब्लुमको के भनेको छ यहाँ? कुन चाहिँ होइन भनेको छ होइन? कुन चाहिँ होइन? पतनी याज समूह भनेको थियो नि, पतनी याज समूह मनोक्रियात्मक हो, भावनात्मकको प्राप्ति प्रतिक्रिया मूल्य सङ्गठन चारित्रिकरण है, ज्ञान बोध प्रयोग विश्लेषण संश्लेषण मूल्याङ्कन विसमूह, ज्ञान बोध प्रयोग विसमूह भनेर याद गरेको छ। पठन पाठनको लागि सञ्चालन भएको उपयोग भएको 32 घन्टाको समय अवधिलाई के भनिन्छ? पाठे घन्टा भनिन्छ कि कार्य घन्टा भनिन्छ कि पाठे भार भनिन्छ कि समय भार भनिन्छ? एक पाठे घन्टा भनेको 32 कार्य घन्टा हो, एक कार्य घन्टा भनेको 1 घन्टा हो। पाठे घन्टा भनेको पाठको विषयसँग सम्बन्धित हो, कार्य घन्टा भनेको शिक्षकले पठन पाठन गर्ने समय हो। त्यसैले 32 घन्टा is equal to 1 कार्य घन्टा, के अरे सरी 32 कार्य घन्टा is equal to 1 पाठे घन्टा। 1-8 का सक्षमताहरू के के हुन् भनेर दिन सक्छ। आउ विकसिमुस भन्ने छ स्थानीय पाठ्यक्रमको। अब हेर्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार बाल विकास शिक्षाका सक्षमताहरू कतिवटा छन्? बाल विकासको 6वटा छन् र कुनको सक्षमता कतिवटा तपाईँहरूलाई कण्ठै छ? यता आउनु, यता कताबाट यता भने कताबाट यता भने है। यो आइडी पासवर्डमा जोडिएका साथीहरू यतै बस्नु, अर्कोतिरबाट चाहिँ यता आउनु फेरि यता यता भने फेरि अन्त जानु होला। ल, कुनको सक्षमता कति रहेको छ यो तपाईँहरूलाई कण्ठै छ। कसको सक्षमता कतिवटा होइन? आधारभूत शिक्षा 1-8 को सक्षमताहरू कतिवटा छ? 8वटा आरा 12 भनेर याद गरेका छौँ, साथीहरूलाई कण्ठै छ। ल, पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो, यो भनाइ कसको हो? शैक्षिक कार्यक्रम भनेपछि राशि पयोको हो। प्लिज जोइन मी भन्नुभएको छ कल्पनाजीले, जोइनै हुनुहुन्छ तपाईँ है। 8 भन्दा भन्दा 8 बज्न लागिसक्यो। अँ त नि है। ल, कलाकार भन्यो भने कनिङ्गम, सिकाइको योजना भन्यो भने हिल्डा टावा, धाउ भन्यो भने राउ होइन, योजनाबद्ध र निर्देशन भन्यो भने टायलर, विद्यालयको निर्देशन भन्यो भने मोसे है। ल, कलाकार भन्यो भने कनिङ्गम, वारेट चार्टर, चाबी विज्ञान भन्ने फोरबेल सार होइन, राशि पयो शिक्षाको उद्देश्य प्राप्त गर्ने शैक्षिक कार्यक्रम। स्थानीय पाठ्यक्रमको बारेमा थाहा छ। स्थानीय पाठ्यक्रमको बारेमा साथीहरूलाई थाहा छ। स्थानीय आवश्यकता, स्थानीय विषयवस्तु, स्थानीय विज्ञता भयो भने स्थानीय पाठ्यक्रम हुन्छ। अब यो तत्त्वहरू, पाठ्यक्रमका तत्त्वहरू छ यहाँ है, कुन तत्त्व कसले भनेको, सिकाइ अनुभव छनौट गर्ने आधारहरू यिनीहरू। साधारण उद्देश्य र विशिष्ट उद्देश्यमा के फरक छ ल हेर्नुहोस् है। विशिष्ट उद्देश्य र साधारण उद्देश्य सम्बन्धी कुन भनाइ गलत छ भनेको छ। कुन भनाइ गलत छ भनेको छ हो। के भनेको छ? कुन भनाइ गलत छ। विशिष्ट उद्देश्य तत्काल प्राप्त हुन्छ, साधारण उद्देश्य लामो समयपछि प्राप्त हुन्छ। विशिष्ट उद्देश्य अस्पष्ट हुन्छ, साधारण उद्देश्य स्पष्ट हुन्छ। विशिष्ट उद्देश्य विशिष्ट र साना प्रकृतिका हुन्छन्, साधारण उद्देश्य बृहत हुन्छ भनेको छ। हो, विशिष्ट उद्देश्य अस्पष्ट हुँदैन साथीहरू। विशिष्ट उद्देश्य चाहिँ स्पष्ट हुन्छ, साधारण उद्देश्य चाहिँ बरु अस्पष्ट हुन सक्छ। त्यसैले विशिष्ट उद्देश्य भनेको तत्काल प्राप्त हुने, विशिष्ट खालको, स्पष्ट खालको, धेरै सानो हुने भएकोले स्पष्ट हुन्छ, व्यवहार्य स्मार्ट हुन्छ साथीहरू विशिष्ट उद्देश्य भने। साधारण उद्देश्य भने लामो समय लाग्ने, बृहत खालको हैन, पहुँच योग्य नहुने, अवलोकन योग्य नहुने, मापनीय नहुने राष्ट्रिय उद्देश्यहरू साधारण उद्देश्यहरू हुन्। तुलसाजीको के हो कुराकानी ल भन्नु त, मेरो मेसेज यतापट्टि आउनु न त, मैले अर्कोतिर पढाइरहेको छु। श्रेणीमापन र रुजु सूचीमा के फरक छ सर भन्नुभएको छ। श्रेणीमापन भनेको के हो? विभिन्न श्रेणीमा विभाजन गर्ने, रुजु सूची भनेको ठिक लाउने, रुजु गर्ने, त्यही मात्रै फरक हो है, अरू केही फरक छैन। अब मानव मूल्य शिक्षा कति कक्षासम्म छ भनेर सोधेकै क्वेसन हो है। अब क्वेसन सोधे हेर्नुहोस्, हाल आधारभूत शिक्षा कक्षा 4 मा सबैभन्दा कम पाठ्य घन्टा भएको विषय कुन चाहिँ हो भनेर सोधे हेर्नुहोस्। यी तिनवटा हो, तिन, यसको 3 छ कि, स्वास्थ्य, शारीरिक र सृजनात्मक कलाको 3 छ। यसरी कोही क्वेसन सोध्न सक्छ। कक्षा 8 मा निरन्तर विद्यार्थी मूल्याङ्कन पर्छ है साथीहरू। आउ बिबिसिसिमु भनेको यो चक्रिय नमुनाहरू थाहा छ साथीहरूलाई? नमुना, चक्रिय नमुना, तार्किक नमुना, गतिशील नमुना भन्ने छ पाठ्यक्रमको। ल हेर्नुहोस् है, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को सक्षमता तलको मध्ये कुन होइन? आधारभूत भाषिक तथा सञ्चार सिपको प्रयोग, आधारभूत गणितीय अवधारणा र सिपको विकास र प्रयोग, अनुशासन, सदाचार, स्वावलम्बन जस्ता सामाजिक एवं चारित्रिक गुणको विकास, राष्ट्रप्रेमको भावना एवं लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास। कुन चाहिँ होइन भनेको छ? त्यो चाहिँ होइन साथीहरू। यहाँ तलका कुन कुन हुन् तल लेखिदिएको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2000 राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को मस्यौदालाई कहिले अन्तिम रूप दिएको हो? 19 गते, एक दिन अगाडि। यहाँ लेखिदिएको छु साथीहरू हैन। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद र विद्यालय शिक्षाको पाठ्यक्रम नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भाद्र 20 गते सिफारिस गरेको 2076 5 को महिना 19 गते है, भने 5 को महिना 20 गते भयो। यो दस्तावेज के हो? गतिशील दस्तावेज हो। कुन कुनको परीक्षा कसले गर्छ भन्ने त साथीहरूलाई थाहा नै छ। विद्यालय शिक्षाको पाठ्यक्रम कार्यान्वयन अन्तर्गत कक्षा 7 को परीक्षण कहिले गरियो? 7 को परीक्षण कहिले गरियो? यहाँनिर छ कक्षा 1 को परीक्षण 76 सालमा भयो, 77मा देशैभरि कार्यान्वयन भयो। 2 र 3 को एकैपटक परीक्षण भयो, 78मा कार्यान्वयन भयो है। 4 र 5 को एकैचोटि परीक्षण भयो, के अरे परीक्षण भयो, तर कार्यान्वयन हुने क्रममा हेर्नुहोस् है 80 सालमा कार्यान्वयन भएको छ। यहाँ 80 सालमा कार्यान्वयन हुनेछ। अब यो 5 कक्षाको 80 सालमा कार्यान्वयन हुँदैछ। 8 कक्षाको पनि 80 सालमा कार्यान्वयन हुँदैछ अब है। 9 कक्षाको 79मै कार्यान्वयन छ। ल 11 कक्षाको 77मै कार्यान्वयन भइहाल्यो। 12 कक्षाको सिधै कार्यान्वयन भयो 78 सालमा। यसरी हामीले हेर्छौँ साथीहरू है, कुन कुन कक्षाको अहिले अब 80 सालमा कुन कुन कक्षाको कार्यान्वयन हुँदैछ भनेर भन्यो भने 80 सालमा कार्यान्वयन हुँदै भनेको एउटा कक्षा 5 को, कक्षा 8 को अनि कक्षा 10 को है, कक्षा 10 को, यो तिनवटा कक्षाको कार्यान्वयन हुँदैछ 2080 सालमा। यो वर्ष कार्यान्वयन भएको कक्षा 4 को, कक्षा 7 को, कक्षा 9 को। यसरी हामीले बुझ्नु पर्दछ।
यो पाठ्यक्रमसँग सम्बन्धित विषयवस्तु है। ल साथीहरू, अरू कुनै भन्नु त, भन्नु त अरू कुनै कुन युनिटको? ल भन्नुहोस्। मूल्याङ्कन, Okay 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 okay, मूल्याङ्कन, मूल्याङ्कन, परीक्षा र मूल्याङ्कन। क्वेसन आयो यसरी, हेर्नुहोस् है। नासाको पुरा रूप के हो? नासाको पुरा रूप के हो? अब यही एन्सर छ भन्नु होला होइन। नासाको पुरा रूप के हो? National assessment of student achievement, national assessment of study achievement, national assessment of student achievement, nation assessment of student achievement भनेको national assessment of student achievement नासाको हो। अब यसलाई नासा भनेर यसरी भनिन्छ, national assessment of student achievement NASA. आठौँ संशोधन 2073 को दफा 7 खमा चाहिँ विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्नका लागि एक शैक्षिक गुणस्तर परीक्षण केन्द्र रहने व्यवस्था थियो। इआरको स्थापना 66/7/13 मा भयो। तर शिक्षा ऐनमै व्यवस्था गरेको कहिले हो? शिक्षा ऐनमै व्यवस्था गरेको आठौँ संशोधनले हो। आठौँ संशोधनले शिक्षा ऐनमै व्यवस्था गरेको छ। अब प्रश्न आउँछ यसरी, हेर्नुहोस्। विद्यार्थी उपलब्धि राष्ट्रिय परीक्षण नासा प्रतिवेदन 2015 अनुसार कक्षा 5 को गणित विषयको राष्ट्रिय औसत प्राप्ताङ्क कति रहेको थियो? ल भन्नुहोस् त। 46, 47, 48 पढायो कि होइन? 46, 47, 48 पढायो कि होइन साथीहरू? गहना गहना भनेर पढेको, गहने गहने भनेको थियो। गहनेको ठ्याक्कै उल्टो हो 15 सालको, गहनेको ठ्याक्कै उल्टो ने अ ग ह ग अनेको ठ्याक्कै उल्टो है। 47, 48, 46, 47, 48 होइन, गहने। ल त्यसरी हामीले याद गर्न सक्छौँ है, गबिने भनेर याद गर्न पनि सक्छौँ। ओके, अब प्रश्न आउन सक्छ यसरी, कुन विषयको कहिले गरेको, कति कति कक्षाको गरेको? नेपालमा विक्रम सम्वत 2076 अथवा 2020 मा कति कक्षाको कति विषयमा विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण गरिएको थियो? कक्षा 8 विषय 4, कक्षा 5 विषय 4, कक्षा 8 विषय 3, कक्षा 10 विषय 4। सबैभन्दा पहिला कुन कुन विषयमा गरिएको थियो भने 2048 सालमा कक्षा 8 मा गरिएको थियो। गणेशा गणेशा भनेर याद गरेको थियौँ नि, गणेशा गणेशा भनेर हेर्नुहोस् है। र कक्षा 8 मा कति पटक गरिएको छ? 4 पटक गरिएको छ। यो 2068 सालमा, 2070 सालमा, 2073 सालमा र 2076 सालमा भर्खरै त्यसको नतिजा आइसकेको पनि छ। र कक्षा 10 मा नेपाली, गणित, विज्ञान र अङ्ग्रेजी विषयमा गरिएको छ है, त्यसको पनि नतिजा आएको छ साथीहरू। ल, कुन कुन कक्षामा विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण कुन कुन कक्षामा कहिले कहिले यहाँ छँदैछ, एसएसडिपी अनुसार र एसएसआरपी अनुसार। ल, कुनै घटना, व्यक्ति वा विशेषतालाई कुनै सङ्ख्या वा अन्य सङ्केतहरू प्रयोग गरी वर्गीकरण गर्ने कुन प्रकारको मापनको स्केलद्वारा गरिन्छ? के गर्ने? सङ्ख्या र सङ्केत मात्रै प्रदान गर्ने है, सङ्ख्या र सङ्केत मात्रै प्रदान गर्ने कुन प्रकारको मापनको स्केल हो? नामाङ्कन वा वर्गीकरण, क्रमागत, अन्तराल, आनुपातिक। नामरूपी भनेको के? सङ्केत र वर्ग छुट्याउने। क्रमागत भनेको के? क्रममा मिलाउने, पहिलो, दोस्रो, तेस्रो, चौथो भनेको क्रमागत। अन्तराल भनेको के? अन्तराल, अन्तरालयुक्त। आनुपातिक भनेको के? अनुपात जाँच्ने, अनुपातमा राख्न मिल्ने। त्यसलाई सङ्केत मात्रै देख्यो, जस्तो खेलाडीको जर्सी नम्बर आनुपातिक के अरे नामाङ्कन स्केल हो, नाम मात्रै खेलाडीको जर्सी नम्बर है। मापन र मूल्याङ्कनमा फरक के छ? यही छ। मापन र मूल्याङ्कन सम्बन्धी भनाइमा कुन भनाइ सही छैन?
मापन सीमित क्षेत्र हुन्छ, मूल्याङ्कन व्यापक हुन्छ, ठिक हो कि होइन? मापन तुलनात्मक अध्ययन गर्दैन, मूल्याङ्कन तुलनात्मक अध्ययन गर्छ, हो कि होइन? मापन छोटो समयमा धेरै साधन चाहिँदैन, लामो समय साधन स्रोतको आवश्यकता पर्छ, हो कि होइन? मापन उपयुक्त भविष्यवाणी गर्दछ भने मूल्याङ्कनले भविष्यवाणी गर्न कठिन हुन्छ, हो कि होइन? त्यो भनाइ कुन चाहिँ भनाइ सही छैन अथवा गलत छ? ल भन्नुहोस् त। मूल्याङ्कनले चाहिँ भविष्यवाणी गर्छ तर मापनले भविष्यवाणी गर्दैन, त्यो चाहिँ भनाइ मिस्टेक छ, त्यो भनाइ गलत छ। ओके, ल साथीहरूलाई धेरै धेरै शुभकामना हैन। नआत्तिकन लेटर ग्रेडिङ निर्देशिकाको साथीहरूलाई मैले यो कहानी हिजै सुनाइसकेको छु हैन। लेटर ग्रेडिङ निर्देशिका कस्तो कस्तो रहेको छ त हैन भन्ने सन्दर्भमा स्तरीकृत अङ्क, अक्षरमा उपलब्धि स्तर, उपलब्धिको व्याख्या कसरी कसरी गरिन्छ है। ल नआत्तिकन नमात्तिकन चाहिँ परीक्षा दिनुहोला। साथीहरूलाई धेरै धेरै शुभकामना। ल thank you, thank you साथीहरू। म भोलि प्रिन्ट गर्छु, प्लिज प्लिज, अनि एक्जाममा जान्छु भन्नु छ। यही नोटकै हो साथीहरू होइन, म जुन नोट तपाईँहरूलाई पठाएको छु नि। अब कसको क्लास हुन्छ? ल बेस्ट अफ लक दिनुभएको छ सबै साथीहरूले। ल परीक्षा दिने साथीहरूको मार्फतबाट चाहिँ अरू साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको रेडमी 9 को प्रश्न के हो अब लेख्नु त। ल ओके, सबै साथीहरूलाई बेस्ट अफ लक भनेर भन्नुभएको छ। भोलिको क्लास अब भोलि फिडब्याक हुन्छ होला क्वेसनको है। हस्, thank you very much साथीहरू, thank you.